सत्य तथ्य सूचना समाचार गीत सङ्गीत मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता नमस्कार। आजको यस एक्सक्लुसिभ भिडियो रिपोर्टमा हामीले चितवन घटनालाई समेटेका छौँ। कृपया यस भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहुन अनुरोध छ। श्रीमानलाई आत्महत्या गर्न दुरुत्साहन गरेको अभियोगमा थुनामा रहेकी रञ्जना मैनाली 1 लाख धरौटीमा छुटेसँगै पहिलो पटक मिडियामा आएकी छन्। रञ्जनालाई धरौटीमा रिहा गरेपछि रविका परिवार आक्रोशित भएका बेला रञ्जनाले भने रविका परिवारलाई उल्टै आरोप लगाएकी छन्। रञ्जनाका अनुसार विवाह गर्नु अघि नै अस्ट्रेलिया जाने शर्तमा रविले विवाह गरेको, तर भिसा नलागेका कारण रविले आफूलाई वास्ता गर्न छाडेका थिए। रबि 4-5 पटक प्रहरी केस परेका कारण अस्ट्रेलिया जाने भिसा नलागेको हुन सक्ने रञ्जनाले बताएकी छन्। रविले आफू अस्ट्रेलिया जान नपाएपछि रञ्जनालाई म अब यतै बिहा गर्छु, अस्ट्रेलिया आउन पाइन, मेरो बुबाले पठाइदिएको पैसाको हिसाब किताब गरेर पठाइदिए भनेको रञ्जनाले बताएकी थिइन्। रबि बिग्रिएका कारण रविको बुबाले पनि छोरालाई सुधार्न सकिन, तिमी नै हाम्रो भरोसा हौ भन्ने गरेको पनि उनले बताएकी छन्। रञ्जनाले मिडियामा यस्तो कुरा खुलाएपछि रञ्जनाको ससुराले उनका लागि फेरि भिडियो सन्देश छाडेका छन्। घर जग्गा बैङ्कमा राखेर करिब 50 लाख रुपियाँ पठाएर बुहारीलाई अस्ट्रेलिया पढ्न लगाएका कारण रविका परिवारले भने छोरा पनि गुमाएका छन् भने बुहारी पनि गुमाए। मङ्सिर 9 गते भएको घटना त्यसपछि रञ्जना मैनालीलाई हिरासतमा राखेर अनुसन्धान गरिएको थियो। रञ्जनाले रबि रुवालीलाई पैसाको लागि प्रयोग गरेको र छोरालाई वास्ता गर्न छाडेको रविका परिवारको आरोप छ। रविका बुबाले रञ्जनाले रविलाई पठाएको म्यासेज देखाउँदै उनका लागि यस्तो सन्देश छाडेका छन्। मात्र राम्रो गर्ने गरेको र अरू बेला वास्ता नगरेको र अनेक बहानामा बोल्न नखोजेको म्यासेजहरू पनि देखिएको रविका बुबाको आरोप छ। आत्महत्या दुरुत्साहन मुद्दामा मकवानपुरकी रञ्जना मैनालीलाई चितवन अदालतले धरौटीमा छाडेसँगै जिल्ला अदालत चितवनका न्यायाधीश प्रकाश कुमार अधिकारीको इजलासले बिहिबार 1 लाख धरौटीमा लिएर तारिखमा छाड्ने आदेश दिएसँगै चितवनका रबि रुवाली र मकवानपुर हेटौँडाकी रञ्जना बीच 2073 साल फागुन 3 गते विवाह भएको थियो। त्यसपछि अस्ट्रेलिया गएकी रञ्जना र रविका बीचमा राम्रो सम्बन्ध हुन नसक्दा घटना घटेको परिवारको ठम्याइ छ। अस्ट्रेलियाबाट रञ्जना नेपाल आएको केही दिनमै रविले विष सेवन गरी आत्महत्या गरेका थिए। रञ्जनालाई आफ्नै श्रीमान चितवनका रविलाई आत्महत्या गर्न बाध्य बनाएको भन्दै रविका परिवारले आत्महत्या दुरुत्साहन मुद्दा दर्ता गराएका थिए। 3 वर्ष अगाडि माघी विवाह गरेका रञ्जना र रबि मैनालीको सम्बन्धमा फाटो आएसँगै श्रीमती रञ्जनाकै कारण श्रीमानको मृत्युवरण गर्न पुगेको भनेर अहिले आफन्तको उजुरीमा रञ्जना थुनामा रहेकी छिन् भने उनको बयान सकिसकेको छ र उनी धरौटीमा पनि रिहा भइसकेकी छन्। अस्ट्रेलिया पढ्न गएकी श्रीमतीलाई श्रीमान नेपाल बसेर दुःख गरेर पढ्न पैसा पठाउँदै आएको र श्रीमती 3 वर्षपछि नेपाल आउँदा श्रीमतीले विमानस्थलदेखि गरेको दुर्व्यवहारका कारण श्रीमानले विष सेवन गरेर मरेको भनेर आफन्तले भन्दै आएका छन्। यसै घटनाको बारेमा कान्छी बुहारी अस्मिताले रञ्जनाको कर्तुतको बारेमा खुलासा गरेकी छन्। उनले एक युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा उनीहरूबीच राम्रो सम्बन्ध नभएको कुरा आफूलाई पछि मात्र थाहा पाएको कुरा जनाएकी छन्। उनले कुराकानीकै क्रममा रबि दाइले निकै माया गर्नुहुन्थ्यो, तर खै रञ्जना दिदी अस्ट्रेलिया पुगेपछि किन यति परिवर्तन हुनुभयो थाहा भएन। उनीहरूबीच फोनमा पनि सम्पर्क नहुँदा मलाई कल गरी रञ्जनाको बारेमा बुझ्न लगाउनुहुन्थ्यो। अरू बेला कुरा नगरे पनि रञ्जना दिदीले पैसा चाहिएको बेला चाहिँ दाइलाई कल गरेर पैसा मगाउनुहुन्थ्यो। यो कुरा मैले आफै प्रत्यक्ष पनि देखेको कुरा हो। कतिपल्ट त रबि दाई रुँदै दुई हात जोडेर रञ्जनालाई मिलाइदेऊ न भनेर मलाई भन्नुहुन्थ्यो, तर म विवश थिएँ। जति भन्दा सम्झाउँदा पनि रञ्जना दिदीले कुरा नै सुन्नु भएन। कुनै बेला म रञ्जना दिदीसँग कुरा गरेको बेला दाईको नजिक पुगेर कुरा गर्नु भनेर भन्थेँ, तर दिदीले कहिले कुरा गर्न इच्छा राख्नु भएन। दाईले धेरै माया गर्नुहुन्थ्यो, त्यसैले पनि उहाँ आफ्नो घरभन्दा ससुराली बस्नुहुन्थ्यो। रञ्जना दिदीले अस्ट्रेलियाबाट फर्किँदा रबि दाईलाई खबरसम्म पनि गर्नु भएन, जसले रबि दाईलाई निकै चोट दिएको थियो। दाई आफै एयरपोर्ट लिन पुग्दा रञ्जना दिदीले मलाई नछो भनेर दाईलाई टचसम्म गर्न नदिएको कुरा पनि उनले खुलाएकी छन्।
रबि दाई रञ्जनाको लागि यति तडपिनु भयो, तर दिदीले कुरा नै सुन्नु भएन। विमानस्थलबाट ट्याक्सीमा चढेर एक्लै हिँड्न लागेपछि उनले रोकेर सँगै जाउँ भन्दा म चिन्दिनँ भनेर उनले रबि दाईलाई भनेको कुरा पनि उनले सुनाइन्। बिहे गरेर धेरै सपना बोकेर अस्ट्रेलिया पुगेकी श्रीमतीको यस्तो परिवर्तन देख्दा रबि निकै पीडामा रहेको कुरा उनले बताइन्। रञ्जना दिदीसँग बोल्न निकै तडपिनु भयो, तर रञ्जना दिदीले कहिले वास्ता नै गर्नु भएन। रञ्जना दिदीले चिया पकाउँदै हुनुहुन्थ्यो। रञ्जना तिमी मसँग किन नबोलेको भन्दा रञ्जनाले झर्किँदै तिमी मेरो घर किन बसेको, यहाँ तिमीलाई कसले बोलायो भन्दै उल्टै थर्काएको कुरा पनि उनले खुलासा गरेकी छन्। रञ्जना दिदीलाई रबि दाईको भन्दा पनि अस्ट्रेलियाको चिन्ता बढी थियो। दिदी नेपाल आएर पनि एक रात दाईसँग बस्न मान्नु भएन। रबि दाईले दुईजना बीच शारीरिक सम्पर्क समेत नभएको खुलासा गरेका रहेछन्, जुन कुरा उनले पछिल्लो समयमा भनेका रहेछन्। रबि दाईले अन्तिममा रञ्जना मबाट गल्ती भएको छ भने मलाई माफी देऊ न भन्दै एकपटक बोल्न भन्दा पनि उहाँ बोल्न मान्नु भएन। पछिल्लो पटक सासू ससुरासँग धेरै आशा राखेका रविले सासू ससुरासँग कुरा राख्दा होइन हामी छोरीले जे भन्छ त्यही मान्छौँ भनेर भनेपछि रविको मन टुटेको कुरा पनि खुलासा गरेकी छन्। रबि र रञ्जनालाई मिलाउन उनले आफ्नो घरमा लगेर एउटा कोठामा थुनेको कुरा पनि बताएकी छन्। 10 मिनट उनीहरूलाई थुने र उनीहरूबीच कुरा भयो होला भनेर कोठामा पुग्दा रबि दाईलाई रोएको मात्र देखेँ। रबि दाईको आँखामा आँसु देखेपछि दाई किन रुनु भएको भन्दा म रोएकै छैन भन्दै उनले टारेका रहेछन्। रविको माया पाउन निकै तडपिँदा पनि रञ्जना दिदीले कुनै रियाक्सन देखाउनु भएन, जुन कुराले हामी पनि निकै अचम्मित थियौँ। दाईले विष सेवन गर्नुभएछ, जुन कुराले म निकै अचम्ममा परेँ। दाईलाई हतार हतार लिएर हस्पिटल लिएर पुग्यौँ। रबि दाई मृत्युको मुखमा हुनुहुन्छ। निकै रञ्जना दिदीलाई अन्तिमसम्म पनि बोलाउनु भयो, तर रञ्जना दिदी बोल्नु भएन, बरु बाहिर आएर बस्नुभयो। दाईले अन्तिम श्वाससम्म पनि रञ्जनालाई बोलाउनु भयो, तर उहाँ बोल्नु भएन। दाईले मलाई रञ्जनाको हात देऊ न भन्दा रञ्जनाले हात नदिएपछि मैले पछि आफ्नै हात दिएर यो रञ्जनाको हात हो भनेर उनले आफ्नो हात दिएकी थिइन्। यति बेलासम्म पनि रबि दाई दिदीकै मायामा पागल हुनुहुन्थ्यो। दाईको हस्पिटलमा निधन भयो, सबैको रोवावासी थियो, तर उहाँको आँखामा एक थोपा आँसु पनि थिएन। बरु रञ्जना दिदीले भन्दै रबि दाईको लास अगाडि छ, तर उहाँले म भोलि अस्ट्रेलिया जानु छ, म जान्छु भनेको सुन्दा म आफै अचम्ममा परेकी थिएँ, अस्मिताले बताइन्। यो घटनासँगै अहिले चितवनमा अन्य घटना भने छाया परेका छन्। यसैबीच मृतक रविका बालापनदेखिका साथीहरू एकजुट भएर एकसाथ मिडियामा आएका छन्। रविको बारेमा उनीहरूले सबै कुरा खुलाएका छन्। यस सँगसँगै यस घटनाले थप मोड लिएको छ र मङ्सिर 9 गते विष सेवन गरी अस्पतालमा निधन भएका रबि कुमार रोवाली र रञ्जना मैलालीको यो घटनाले थप जटिल मोड लिएको छ। एकातिर रञ्जनाले रबि कुमार रोवालीका परिवारलाई आरोप लगाउँदै आएकी छन् भने रबि कुमार रोवालीको तर्फबाट रञ्जना नै दोषी हो भन्दै आत्महत्या दुस्साहसनको मुद्दा खेपिरहेका रञ्जना रोवाली 1 लाख धरौटीमा छुटिसकेकी छन्। यस सँगसँगै रविका परिवारले न्याय बिकेको समेत भनेका छन्। वास्तवमा यस घटना के हो त? यसको वास्तविक कि रञ्जनालाई थाहा छ कि त मृतक रबि कुमार रोवालीलाई नै थाहा थियो? अब यस घटनाले कुन रूप लिला? यसको वास्तविक सत्यतथ्य जानकारी हामीले तपाईँलाई प्रस्तुत गर्ने नै छौँ। तपाईँलाई यस घटनामा के लाग्छ? कृपया जे लाग्छ त्यही कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन अनुरोध छ। तपाईँलाई यस जानकारी कस्तो लाग्यो? कृपया जस्तो लाग्दछ उस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथसाथै तपाईँहरूले सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस विशेष भिडियो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।